नमस्कार, हामी दार्जिलिङ लक्ष्य समूहबाट विशेष आज तपाईँहरूको प्रेस गिल्डमा आएका छौँ। केही कुराहरू सम्बोधन गर्ने क्रममा है हामी यहाँ लक्ष्य समूहका मेम्बरहरू समूह यहाँ आएका छौँ। र कुरा के भनेदेखिलाई हाम्रो यहाँनिर अहिले जुन प्रकारको एउटा दार्जिलिङ सहरमा है जुन प्रकारको एउटा विकृतिहरू आइरहेको थियो होइन, त्यो कुराहरूमा चाहिँ अहिले अलिकति नगरपालिकाको पहल अलिकति उहाँहरूको पहल चाहिँ अलिकति सराहनीय छ। र हामी पनि आज आएर प्रेसमा आएर प्वाक्कै बोलेका चाहिँ होइनौँ, किनभनेदेखिलाई हामी तपाईँहरूलाई विविधै भएको कुरा हो। आजभन्दा धेरै 7-8 वर्ष अघिदेखि हामीले दार्जिलिङकै यही विविध समस्याहरू लिएर है तपाईँको यो झोडा नालाहरू भयो, यो हाइराइजहरू कन्ट्रोल हुनुपर्छ, यसलाई रोक लगाउनुपर्छ है, यो ओभरल्यापिङ केसेसहरू थुप्रै थुप्रै विषयहरूमा चाहिँ हामीले चाहिँ अब 8-9 वर्षदेखि नै एउटा सम्बन्धित विभाग निकायलाई यहाँको अस्पतालहरू भयो यो विषयहरूमा चाहिँ हामीले पत्रचारहरू गर्दै कुरा राख्दै राख्दै आएका पनि हौँ। र हस्पिटलहरूकै विषयहरूलाई लिएर पनि हामीले मुख्यमन्त्रीसम्मलाई पनि पत्रचार गरिसकेका छौँ है विगत धेरै वर्ष अघि नै। अनि यहाँ क्षेत्रीय एउटा निकाय भनौँ उहाँहरूलाई पनि हामीले यो विषयमा चाहिँ पत्रचार गरिरहेका छौँ, गरिरहेका थियौँ। ल लगत्तै अब एउटा नवान्नाबाट है चिफ मिनिस्टर महोदयाले पनि एउटा दिशा निर्देश जारी गर्नुभयो कि एउटा बङ्गालभरि एउटा अतिक्रमणहरू हटाउने एउटा जुन प्रकारको एउटा उहाँको प्रयास छ त्यो पनि एउटा सराहनीय छ। र त्यसैको अनुरूप दार्जिलिङमा पनि आज अब स्थानीय निकाय नगरपालिकाले यो कामहरू सुरु गरिरहेको छ है। विभिन्न ठाउँतिर उहाँहरूले नालीहरू बुचेको हटाउने है, जुन चाहिँ एउटा ग्यारेजहरू आफ्नो आफ्नो मानिसहरूले आफ्नो सुविधाको निम्ति ग्यारेजहरू जुन चाहिँ एउटा ढलाइहरू गरेर स्वात्तै उहाँहरूको पस्ने कुराहरू पनि एउटा तोडिँदैछ। अनि यो पहल चाहिँ उहाँहरूले अलिकति सराहनीय छ। यो पहल चाहिँ अलिक निरन्तरता रूपमा अघि जाओस् भन्ने चाहिँ हामी लक्ष्य समूहको चाहिँ सोच छ। र हामी चाहिँ भन्न चाहन्छौँ अब आज मात्रै पक्का आएर यो गर्यो भनेर बोलेका होइनौँ हामी। र धेरै वर्ष 7-8 वर्ष अघिदेखि हामीले यत्रो पत्रचारहरू गर्दै गर्दै आइरहेका थियौँ यही विषयहरूमा। र यदि त्यति बेला पनि अब त्यति बेलाको बोर्डहरू सम्बन्धित निकाय एउटा प्रशासनले त्यो विषयहरूमाथि एउटा रोक लगाइएको भएदेखिलाई यति साह्रो विकृतिहरू आज बढेर जान्थेन जस्तो लाग्छ हाम्रो यो दार्जिलिङ सहरमा। तरै पनि ढिलै भए पनि आज आएर यो पहलहरू गर्नुमा चाहिँ एउटा नगरपालिका वर्तमान बोर्डले एउटा राम्रो एउटा पहल र राम्रो एउटा कामहरू गरिरहेको छ। र पब्लिकको पनि यो विषयमा एउटा राम्रो उहाँहरूप्रति एउटा के छ भनेदेखिलाई अब साथ सहयोग छ, हामीले देख्दैछौँ। र हामी भन्न चाहन्छौँ यहाँबाट के भनेदेखिलाई अब यो प्रकारको कार्यहरूमा चाहिँ निरन्तरता होस् है। यो नाली झोडा बुचेको मान्छेले खाएकोहरू चाहिँ यसमा चाहिँ काम चाहिँ निरन्तरता रूपमा अघि बढोस्। सहर बजार मात्रै नभएर यो 22वटै यो जुन 32वटा वार्डहरूमा यो प्रकारको अतिक्रमण चाहिँ मान्छेले गरेको छ है। यो विभिन्न विषयहरू छ, यसमाथि चाहिँ अब एकैपल्टमा त हुँदैन, यो काममा चाहिँ निरन्तरता रूपले अघि उहाँहरू चाहिँ नगरपालिका चाहिँ बढेर जाओस्, ताकि भविष्यमा अलिकति यो विकृतिहरू जुन प्रकारको यहाँनिर ठाउँ थलोको एउटा विकृति बढेर गएको छ यसमा रोक लाग्न सक्छ। र अब अर्को कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई अब वर्तमानमा यी बोर्डहरूले एउटा काम गरेर जाँदैछ है तपाईँको, अनि अब फेरि आउने दिनमा त्यो बोर्ड नरहला, अरू कुनै पार्टीको बोर्डहरू त्यहाँ आएर फेरि एउटा बोर्ड बन्नेला, उहाँहरूले पनि अब यस कुरामा चाहिँ निरन्तरता दिनुपर्छ। तपाईँको अब गरेको काममा चाहिँ अलिकति निगरानी पनि राख्नुपर्छ, किनभने फेरि गर्यो फेरि 2-4 दिन 2-4 महिना वर्ष दिनमा त्यही खालको भयो भने चाहिँ अझै फेरि विकृति बढेर जान्छ। यो कुराहरूमा चाहिँ निरन्तरता दिनु र निगरानी राख्नु चाहिँ जरुरी छ। र आउने अब भविष्यमा कुनै पनि पार्टीको यहाँनिर बोर्डहरू आउँछ भनेदेखिलाई यो खालको क्रियाकलापहरूमा चाहिँ निगरानी राखोस् र उहाँहरूले पनि अझै सुचारू रूपले आउने बोर्डहरूले पनि यो कार्यलाई चाहिँ अघि बढाओस्। र वर्तमान बोर्डले यो जुन प्रकारको कार्य गरिरहेको छ यो पहल राम्रो छ। तर हामीलाई चाहिँ एउटा दार्जिलिङ लक्ष्य समूहलाई चाहिँ एउटा अब दार्जिलिङमा चाहिँ एउटा के पनि अलिकति एउटा भनौँ न आरोपहरू लागेको छ भनेदेखिलाई यिनीहरू चाहिँ एन्टी एउटा सोसियल एउटा नगरपालिकाको विरुद्धमा छ भन्ने एउटा आरोपहरू पनि हामीलाई लागेको छ है। तर हामी कतै पनि नगरपालिकाको विरुद्धमा छैनौँ, यो वर्तमान बोर्डको विरुद्धमा पनि छैनौँ, आउने बोर्डको विरुद्धमा पनि छैनौँ र विगतमा जुन बोर्डहरू थियो त्यो बोर्डको कुनै एउटा बोर्डको विरुद्धमा हामी छैनौँ। हामीले यो 8-9 वर्षदेखि चढाएको यो पत्रचारहरू यहाँनिर लछप्रै छ, कुनै पनि बोर्डको हामी विरुद्धमा छैनौँ। हाम्रो एउटा समूहको चाहिँ के हो पहल भनेदेखिलाई दार्जिलिङ चाहिँ एउटा व्यवस्थित ढङ्गले अघि बढोस् भन्ने मात्रै हो। यहाँनिर धेरै कुराहरू चाहिँ अव्यवस्थित भएकोले गर्दाखेरि चाहिँ हाम्रो भनाइ चाहिँ त्यो सिस्टम चाहिँ ठिक होस् यहाँको भन्ने चाहिँ हाम्रो लक्ष्य समूहको चाहिँ एउटा सोच विचारहरू चाहिँ राखेका हौँ र हाम्रो भनाइ यो छ र हाम्रो माग पनि यो छ। तर कुनै पनि बोर्ड कुनै पनि व्यक्तिको विरुद्धमा चाहिँ हामी छैनौँ र हामी बारम्बार तपाईँहरूको प्रेस मार्फत पनि भन्ने गर्छौँ, कुनै पनि पार्टीको हामी पक्षमा पनि छैनौँ, कुनै पनि पार्टीको हामी विरोधमा पनि छैनौँ, न त हामी कुनै पार्टीको मान्छे नै हौँ।
तर हामी चाहिँ यो ठाउँमा चाहिँ विकृतिहरूमाथि चाहिँ रोक लागोस् है भन्ने चाहिँ हामी लक्ष्य समूहको सोच हो। किनभने देख्नुभयो, हामीले यो पत्राचारहरू आजभन्दा 8-9 वर्षदेखि अगाडिदेखि गरेको र त्यस बेलादेखि नै अलिकति यो निगरानीमा राखेर, नजरमा राखेर यसलाई कन्ट्रोल गर्ने काम गरिएको भएदेखिलाई आज यत्रो विकृतिहरू बढेर जाने थिएन। तर ढिलै भए पनि यो कार्यहरू नगरपालिकाले गरिरहेको छ र यो पहल सराहनीय छ र तपाईँहरूले गरेको कार्यलाई चाहिँ निरन्तर रूपमा अघि बढाउनुहोस् है भन्ने चाहिँ हाम्रो आजको प्रेसको उद्देश्य चाहिँ त्यो थियो भन्ने जानकारी चाहिँ प्रेस मार्फत चाहिँ हामीले जनाइरहेका छौँ।
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कारपोरेशन के सामने। फोन करें।
9147375444. We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.